लगायत यो टिम छ नि, एमालेको टिम।
जो गुन्डागर्दीमै उत्रियो त्यसलाई आरोप होइन, नेपाली जनताले अब ठाउँको ठाउँ ठोक्नेछन्, प्रतिकार गर्नेछन्।
तपाईँका योद्धा, तपाईँको जुन कमान्डर माथि यति बेला बागलुङमा मुक्का प्रहार भएको छ,
म मेरो मात्र होइन, अहिले देशकै कमान्डर हो।
केपी ओलीमाथि, हिजो रवि लामिछानेमाथि, आज दुर्गा प्रसाईमाथि, भोलि मनोज सापकोटामाथि।
दुर्गा प्रसाईमाथिको प्रहार भनेको भिजिलान्ते गुन्डा बनेर गुन्डा पठाएर परिणाम यिनीहरूलाई मङ्सिर 7 गते नेपाली जनताले भित्तामा पुर्याए, तर यिनीहरूलाई यसले पुगेनछ। अब भित्तामा टाँसिएको पोस्टरमा पनि गोबर लेप्ने बेला भयो। हामी निरन्तर अगाडि बढेको छौँ। गुमेको व्यवस्था फर्काउने आन्दोलन हो यो। यसै गरी अझै यिनीहरू चेत खाएनन् भने प्रतिकारको सामना गर्न तयार भएर बसेको हुन्। गणतन्त्रका हिमायतीहरू प्रतिकारको लागि त अगाडि आउँछन् नि त। होइन, भाषणमै तपाईँको दुर्गाजीले भन्नुभएको छ, त्यहाँ त्यो पक्राउ परेका साथीलाई छुटाउनलाई एमालेका नेताहरूको लामबद्ध रूपले अगाडि बढेका छन् अरे। देशद्रोह गरेर, राष्ट्रघात गरेर, भ्रष्टाचार गरेर खाइरहेको देशमा अब जनताले लात हानेर लखेट्न थाले अनि यिनीहरू राँची नगरेर कहाँ जान्छन्? विशाल आमसभा गर्नेछन्। 7 गते महाराज पनि त्यही हेटौडा पुग्नु हुनेछ। आठराई केपी ओलीको घरै छिरिसक्यो दुर्गा प्रसाई, अनि यिनका भिजिलान्ते कार्यकर्ताहरू सानो सानो ठाउँमा गएर यसो हुन्छ नि, हात्तीको मुखमा जिरा गराउने कामहरू गरिरहेछन्।
मनोजजी, आज त पक्कै पनि बिरामी जस्तो देखिनुहुन्छ तपाईँ। तपाईँका योद्धा, तपाईँको जुन कमान्डर माथि यति बेला बागलुङमा मुक्का प्रहार भएको छ, तपाईँ यति बेला यहाँ इन्टरभ्यू मात्र दिएर बस्ने, मैदानमा निस्किनु परेन?
म मेरो मात्र होइन, अहिले देशकै कमान्डर हो र देशको निमुखा, भोको पेट र गरिबहरूको मसिया हो र उहाँमाथिको आक्रमण एकदमै निन्दनीय छ, खेदजन्य छ र हामी यस्ता खालको आक्रमणको खुलेर विरोध गर्दछौँ र त्यस्तालाई नेपाली जनताले चाँडै नै बहिष्कार गर्नेछन्।
केपी ओलीमाथि, हिजो रवि लामिछानेमाथि, आज दुर्गा प्रसाईमाथि, भोलि मनोज सापकोटामाथि बर्सिन सक्छन् मुक्का र खोया। के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यस्तो छ, केपी ओली र रवि लामिछानेमाथिको प्रहार र दुर्गा प्रसाईको फरक हो। दुर्गा प्रसाईमाथिको प्रहार भनेको अब यसले देशलाई निकास दिने भयो, माफियाहरूको राज सकिने भयो र विशेष गरी एमाले लगायत गणतन्त्र सकिने भयो भनेर त्यो गणतन्त्रका धङधङ्गी बाँकी रहेकाहरूले दुर्गा प्रसाईमाथि आक्रमण गरेका हुन्। केपी ओली त उसका उत्तराधिकारी जस्तै हुन्, के अरे रवि लामिछाने, उनीहरूको र यिनीमाथि भएको प्रहारमा आकाश जमिन फरक छ। तपाईँ कमेन्टहरू सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ, 99% 99% भने 99.99% दुर्गा प्रसाईमाथिको आक्रमणको निन्दा भएको छ, त्यसको आलोचना भएको छ र यो आक्रमणले दुर्गा प्रसाईको क्रेज अझ बढेर गइरहेको छ भने ती केपी ओलीलाई त अझै बढी गर्नु पर्थ्यो, मार्नु पर्थ्यो, काट्नु पर्थ्यो वा कालो मसै दल्नु पर्थ्यो। अब मर्नुभन्दा अगाडि रिप भनेर लेखेका थिए भने 50% त रवि लामिछानेलाई पनि ठिक गर्यो भन्नेहरू थिए कि दुर्गा प्रसाईमा त्यो चाहिँ देखिएन।
तपाईँ दुर्गा प्रसाईको जुन यो अभियान, विशेष गरी नेपालीहरूको अभियान, नागरिक बचाउ महाअभियानको तपाईँ एक प्रमुख योद्धा पनि हुनुहुन्छ।
हजुर,
तपाईँ हिजोको दिनदेखि यो अभियानको लागि लडिरहनु भएको छ।
पक्कै पनि।
के भन्न चाहनुहुन्छ ती मुक्का प्रहार गर्ने व्यक्तिलाई?
अनि ती व्यक्तिले नेपाल र नेपाली चिनेका छैनन्। उसको जन्मजात अब 37 वर्ष भएछ, 34 वर्षदेखि एमाले यो देशमा लुटतन्त्र मचाएको हो होइन। 2053 सालमा त महाकाली बेचेकै हो केपी ओलीले, एमाले। त्यसकारण ऊ त्यो नेपाल बेचिँदै गर्दाखेरि, नेपालमा तपाईँको यो लुटतन्त्र आउँदै गर्दाखेरि उनी जम्मा 4 वर्षको रहेछन् होइन। त्यसमाथि पनि एमालेको भिजिलान्ते झोले जड्या कार्यकर्ता भन्ने कुरो बजारमा हामीले सुनिरहेछौँ होइन। यो के छ भने जहाँ जहाँ यो देशमा देशको पक्षमा जसले आवाज उठायो त्यो विरुद्ध एमाले खडा भएको छ माफियाको तर्फबाट। तपाईँको सुन तस्करीको प्रकरणमा हेर्नुहोस्, भुटानी शरणार्थी बनाएर नेपालबाट विदेश बेच्ने प्रकरणमा हेर्नुहोस्, ललिता निवास जग्गा प्रकरणमा हेर्नुहोस् र तपाईँको अहिले दुर्गा प्रसाईले पर्दाफास गर्दै गरेको 16जना मारवाडी र 55जना नेता, करिब करिब 100जनाको पर्दाफास गरेछन्। यो देश यो 100जनाको मुठीमा छ भने पर्दाफास गर्दै थिए। हो, यो दुर्गा प्रसाईले अब छताछुल्ल पार्ने भयो, सबै माफियाहरूलाई तहलाउने भयो, जनता जगाउने भयो भनेर ती माफियाहरूको तर्फबाट भिजिलान्ते गुन्डा बनेर गुन्डा पठाएर केपी ओली र एमाले दुर्गा प्रसाईमाथि पटक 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 आक्रमण गराए होइन।
यो नियोजित हो भनेपछि यो नियोजित हो।
परिणाम यिनीहरूलाई मङ्सिर 7 गते नेपाली जनताले भित्तामा पुर्याए, तर यिनीहरूलाई यसले पुगेनछ। अब भित्तामा टाँसिएको पोस्टरमा पनि गोबर लेप्ने बेला भयो, बुझ्नुभयो नि।
आज त प्रसाईजीलाई नै धन्न भित्तामा पुर्याइदिए मुक्का हानेर।
अनि एमाले त भित्तामा टाँसिएको पोस्टर हो। अब पोस्टर भनेपछि यस्तो भित्तैमै पुर्याइसक्यो, यिनीहरू सब मान्छे छैनन्। केही भिजिलान्ते गुन्डाहरू, झडाहरू र यस्तै खालको कार्यकर्ताहरू प्रयोग गरेर यस्तै होनार देशभक्त, देशका जङ्गबहादुरहरू, देशका राजभक्त होइन देशभक्त योद्धाहरूलाई रोक्ने प्रयास गरिन्छ। तर हाम्रो कदम रुक्ने छैन। हामी निरन्तर अगाडि बढेको छौँ। हामीलाई थाहा छ हामी प्रतिक्रान्ति गर्दैछौँ। ध्यान दिनुहोस् है, यहाँ प्रतिक्रान्ति भनेको अर्थ गुमेको व्यवस्था फर्काउने आन्दोलन हो यो। यो आन्दोलनमा यस्ता सामान्य छिटपिट घटनालाई हामीले सामान्य रूपले लिएको छौँ। यसले ती पात्रहरू, उसका अर्गनाइजेसनहरू, उसका नेताहरू सकिनेछन्। दुर्गा प्रसाईं हामी जस्तो योद्धाहरू अझ सशक्त रूपले नेपाली जनताको प्यारो भएर अगाडि बढ्नेछौँ। हामी झनै सशक्त रूपले अगाडि बढ्छौँ। यदि यसै गरी अझै यिनीहरू चेत खाएनन् भने प्रतिकारको सामना गर्न तयार भएर बसेको हुन्छ।
दुर्गा प्रसाईज्यूले भन्नुहुन्थ्यो जहाँ दुर्गा प्रसाईं खडा हुन्छ त्यहाँबाट लाइन सुरु हुन्छ भन्नुहुन्थ्यो, तर आज जहाँ दुर्गा प्रसाईं खडा हुनुभएको छ त्यहाँ त मुक्का हान्न सुरु भइसक्यो।
भर्खर यस्तो छ, मैले तपाईँलाई के भने विरोधी भएनन् भने मजा आउँदैन। ध्यान दिनुहोस् है, सुन्नुहोस् न, तपाईँ प्रतिक्रान्ति गर्दै हुनुहुन्छ।
मजाको लागि गरेको यो राजनीति।
प्रतिक्रान्ति भनेको अहिले चलिरहेको व्यवस्था फाल्ने, जुन व्यवस्थाले पुरानो व्यवस्था फालेर गणतन्त्र आएको थियो। अब यसमा गणतन्त्रका हिमायतीहरू प्रतिकारको लागि त अगाडि आउँछन् नि त, तर सानातिना छिटफुट घटना बाहेक दुवैले एकले अर्कालाई चुनौती दिएर भएको घोषणा भएको कार्यक्रम मङ्सिर 7 गते त हामीले देखाइदियौँ नि। हामीले भित्तामा पोस्टर बनाएर राखेका थियौँ। अब यिनीहरू फेरि तिल मिलाउन थालेछन्। राँची गएर आफू बौलाएको उपचार गरेर फर्केकाहरू फेरि आफ्ना जड्या भिजिलान्ते गुन्डा कार्यकर्ताहरू खटाउन थालिएको छ। हिजो त लज्जास्पद रूपले यिनीहरूले महिलाहरूमाथि पनि तपाईँको हातपात गरेर राति 12 बजे महिलाहरूलाई बसी सुतिरहेको ठाउँबाट घोक्रो ठ्याक लाएर निकालेर अझ बलात्कार गर्ने प्रयाससम्म यिनीहरूले नगरेका होइनन् गणतन्त्रका हिमायतीहरूले। सुन्नुहोस्, किनकि तत्कालीन अवस्थामा महिलाहरूले बोलेका हामीसँग स्पष्ट अभिव्यक्तिहरू छन्। त्यो खालको इन्टेन्सनले पनि उनीहरू गएका थिए अरे भन्ने सुनेको थियो। त्यसबाट भित्तामा पुर्याइसक्दाखेरि पनि अझै पनि चेत नआउनु र देशका योद्धाहरूमाथिको यो आक्रमण निन्दनीय छ र यो आक्रमणले हामीप्रति जनताको सहानुभूति अझ बढेर आएको छ। दुर्गा प्रसाईं अझ सशक्त रूपले अगाडि बढ्नेछन् र यिनका ज्वलन्त उदाहरणको रूपमा त्यत्र आक्रमण भइराख्दाखेरि पनि कार्यक्रम सञ्चालन गरेर मञ्चमा गएर भाषण गरेर यो देशमा फागुन 1 गतेबाट हुन लागेको आन्दोलनमा राजा र राजाको नाति श्री 5 युवराज हृदयेन्द्रलाई मैदानमा उतारेर गणतन्त्र फाल्छु भन्ने ढोल पिटेर आउनु भएको छ दुर्गा प्रसाईले। त्यो भएर हामी किन्चित डराएका छैनौँ, आत्तिएका छैनौँ। हामी अझ सशक्त रूपले योजनाबद्ध रूपले अगाडि बढ्दैछौँ। यसको सामना यिनीहरूले फागुन 1 गतेबाट देख्नेछन्।
जनताले मुक्का हाने पनि तपाईँहरू एमालेलाई ट्याग लगाउने, महेश बस्नेतलाई ट्याग लगाउने, त्यस पछाडि एमालेका कार्यकर्तालाई ट्याग लगाउने गर्नुहुन्छ।
होइन, भाषणमै तपाईँको दुर्गाजीले भन्नुभएको छ त्यहाँ त्यो पक्राउ परेका साथीलाई छुटाउनलाई एमालेका नेताहरूको लामबद्ध रूपले अगाडि बढेका छन् अरे। र हामीले भित्री सूत्रबाट थाहा पाएअनुसार एमाले युवा सङ्घले बागलुङमा आउन नदिने, कार्यक्रम बिथोल्ने भनेर फेसबुक स्ट्याटसहरू पनि लेखेका थिए अरे। र यी जुन गौतम चाहिँ यिनी आफै पनि एमाले पृष्ठभूमिका हुन् भन्ने सुनेका छौँ। त्यसकारणले जोसँग जुहारी चलिरहेको छ उनीमाथिको शङ्का नाजायज हुँदैन, त्यो जायज हो।
हिजो सामाजिक सञ्जालमा दुर्गा प्रसाईज्यूमाथि कालो मोसो प्रहार हुँदा महेश बस्नेतले भाले काटेर खाए भन्ने ट्रोल बनिरहेको थियो भने आजको दिनमा त खसी काटेर खाए भन्ने ट्रोल अघि मैले सामाजिक सञ्जालमा देखेको थिएँ। के यो जायज छ?
होइन, अब तपाईँले भनेका नामहरू वा त्यस्तै खालका प्रवृत्ति भएका व्यक्तिहरू राँची गएर उपचार गरेर आएको ट्रोल चाहिँ किन नबनेको नि?
राँची गएर आइसके,
गइसक्यो, पागल भइसक्यो, बौला भइसक्यो। आफूले लुटेर देशद्रोह गरेर राष्ट्रघात गरेर भ्रष्टाचार गरेर खाइरहेको देशमा अब जनताले लात हानेर लखेट्न थाले, अनि यिनीहरू राँची नगएर कहाँ जान्छन्?
अरूमाथि मात्रै आरोप लगाउने राजनीति कहिलेसम्म मनोजजी?
होइन, मैले त तपाईँमाथि त आरोप लाइनँ, मैले सभ्य भलाजमी देशभक्त समाजसेवीमाथि त आरोप लाइनँ। जो गुन्डागर्दीमै उत्रियो त्यसलाई आरोप होइन। नेपाली जनताले अब ठाउँको ठाउँ ठोक्नेछन्, प्रतिकार गर्नेछन्, गरिरहेका छन्। त्यो सहन नसकेर बौलाका हुन् यिनीहरू।
आज नागरिक बचाउ अभियानको प्रमुख योद्धा बागलुङ किन पुग्नु भएन? तपाईँ त्यहाँ भएको भए के गर्नुहुन्थ्यो आज?
होइन, सबै रणनीतिक रूपले हुन्छ। पूर्वाञ्चलमा मेरो आवश्यकता थियो, हामी पूर्वाञ्चल पुरै सकाएर आयौँ। अब तपाईँको जस्तै म मध्यमाञ्चलको तपाईँको चितवन मकवानपुरको कार्यक्रममा हाम्रो उपस्थित हुनेछ, त्यहाँ महाराजको पनि उपस्थित हुनेछ। 6 गते दुर्गा प्रसाईले विशाल आमसभा गर्नेछन्, 7 गते महाराज पनि त्यही हेटौडा पुग्ने हुनेछ। कम्युनिकेसन कस्तो मिलेको छ ध्यान दिएर हेर्नुहोस् न, राजा र प्रजाको भनौँ न, राजा र योद्धाहरूको, हामीहरूको। हामी 6 गते गएर राजा आउँदै हुनुहुन्छ, त्यसको लागि माहौल बनाउन जाँदैछौँ। 7 गते राजा आउँदै हुनुहुन्छ हेटौडा। आज हामीले संवाद सकाउँदाखेरि राजा गढीमाईमा गएर लाखौँ जनतालाई अब देशमा राष्ट्रसत्ता फर्काउनुपर्छ भन्ने सङ्केत दिनुभएको छ, नागरिक अभिनन्दन गर्नुभएको छ, जनतासँग प्रत्यक्ष भेटेर भलाकुसारी गर्नुभएको छ। उता कालो मोसो र जुत्ता प्रहारको बावजुद दुर्गा प्रसाई जनता कहाँ पहाड पहाड, गली गली, गाउँ गाउँ, वडा वडा, पोखरादेखि लिएर धादिङ, पाँचथरदेखि लिएर फिदिम, इलामदेखि लिएर तपाईँको तेह्रथुम, आठराई केपी ओलीको घरै छिरिसक्यो दुर्गा प्रसाई। अनि यिनका भिजिलान्ते कार्यकर्ताहरू सानो सानो ठाउँमा गएर यसो हुन्छ नि, हात्तीको मुखमा जिरा गराउने कामहरू गरिरहेछन्। त्यसबाट हामी अड्किनेवाला छैनौँ। तिमीहरू सकिसक्यौ, अलिअलि रहेको ढङढङलाई इमान्दारितापूर्वक देशको पक्षमा बोल्ने कोसिस गर, अन्यथा वास्तवमै अन्तिम अवस्थासम्म लडाइँ जस्तो गराइरह्यो भने हाम्रो सत्ता आएपछि हामीले गर्ने कारबाहीको लागि सामना गरेर बस्छ।